आदरणीय साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ खबर आजको, म छु प्रतिभा। नयाँ नयाँ अनि भिन्न प्रस्तुति लिएर आउने क्रममा आजको बसाइमा तपाईँहरू माझमा पशुपति शर्माको समर्थनमा कक्षा 9 मा पढ्ने बहिनीले लेखेको गीत र त्यसै सम्बन्धी केही कुराहरूको जानकारीलाई लिएर आएको छु। कृपया सम्पूर्ण जानकारीको लागि हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर हाम्रो भिडियोलाई लाइक, कमेन्ट साथै शेयर गर्न नभुल्नुहोला। पछिल्लो समय चर्चामा रहेको गायक पशुपति शर्माको गीत लुट्न सके लुटले यति बेला राष्ट्रिय अन्तर्राष्ट्रिय पत्रपत्रिकादेखि टेलिभिजन र अनलाइन पोर्टल र सामाजिक सञ्जालमा राम्रो स्थान पाइरहेको छ। शर्माको गीत अफिसियल युट्युब च्यानलबाट हटाइए पनि प्रविधिको दुरुपयोग गरी हजारौं युट्युब च्यानलहरूमा जताततै अपलोड भइरहेको पाइन्छ। यही विषयमा दमौली तनहुकी सत्यमाविमा अध्ययनरत छात्रा रितिशा काफ्लेले पशुपति शर्माको समर्थन गर्दै आफ्नै अक्षरमा यस्तो गीत लेखेकी छन्। स्वर्ग जस्तो मेरो देशमा यमराजको शासन, बोल बोल पशुपति खोल झुटा भाषण, जनता सामु ल्याउनु पर्छ देशको सत्य सत्य तथ्य, रेमिटेन्सले देश धान्या छ अर्को कडा सत्य, पाइप पाइप ग्यास पुग्यो दाउरा छैन घरमा, कति दिन चल्छ देश विदेशको भरमा, खेती गर्छ किसान यहाँ नबिकेर रुन्छ, विदेशबाट सरकारले कमिसन खाइकिन्छ, सक्छौ भने लगाउ सरकार यसैमा प्रतिबन्ध, आजैबाट रोक्नुपर्छ कमिसनको धन्दा, राणा शासन भन्दा कडा कस्तो लोकतन्त्र, गीतमा होइन घुसमा लगाऊ सरकार प्रतिबन्ध। रितिका काफ्ले, कक्षा 9, सत्य मावि, दमौली तनहु। पछिल्लो समय एकदमै चर्चामा रहेको गायक पशुपति शर्माको गीतलाई लिएर सामाजिक सञ्जालदेखि लिएर टेलिभिजन, पत्रपत्रिका लगायत अन्तर्राष्ट्रिय समाचार माध्यमले पनि चर्चा गरिरहेको बेला हास्य कलाकार कुमार कटेल जिग्रीले पनि आफ्नो विचारमा सामाजिक सञ्जाल मार्फत यसरी लेखेका छन्। देशका लागि लडी वीरगति प्राप्त गर्नुहुने नेपाली आमाका महान सपुतहरूप्रति उच्च सम्मान व्यक्त गर्दै आजको दिनमा भ्रष्टाचार र सुशासनका निमित्त देश र जनताका लागि सांगीतिक दुनियाँबाट लड्नुहुने आदरणीय दाई पशुपति शर्माज्यूलाई सम्मान गर्दै यो पालिको प्रजातन्त्र दिवस पशुपति दाईप्रति समर्पित गर्न चाहन्छु। गीत होइन भ्रष्टाचार हटाऊ, गायक होइन नालायकहरूलाई बहिष्कार गरौँ, सभ्य भाषामा बोल्न पाइन्छ, व्यङ्ग्य गर्न पाइन्छ, त्यसैको लागि प्रजातन्त्र ल्याएको हो। आदरणीय दर्शक साथीहरू, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट साथै शेयर गर्न नभुल्नुहोला र नयाँ नयाँ खबर अनि नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल खबर आजको लागि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.